जेन बुद्धिज्ममा सारगर्भित भनाइ छ, सुभाषित छ या कोटेसन छ, the obstacle is a path, अर्थात् बाधा नै बाटो हो। पुनः एकपल्ट, the obstacle is a path। जसलाई सामान्य मान्छेले बाधा भनेर बुझिरहेको हुन्छ, त्यसकारण त्यो बाधासँग मान्छे भिडिरहेको हुन्छ या त्यो बाधाबाट भागिरहेको हुन्छ। किनकि मान्छेलाई गर्न आउने यही दुई कुरा हो कि भिड्नु कि भाग्नु। बाधा जोसुकै होस्, आर्थिक बाधा, शैक्षिक बाधा, धार्मिक आध्यात्मिक बाधा या घर परिवारभित्रका झै झमेला बाधा, यी सबै बाधालाई मान्छे हटाउन खोज्छन् र हटाउनको लागि भिडिरहेको हुन्छ, लडिरहेको हुन्छ या भागिरहेको हुन्छ। त्यसबाट ज्ञानहरू भन्छन्, तिम्रो बाटो त्यहीँ छ जहाँ तिम्रो बाधा छ, तिम्रो बाटो त्यहीँ छ जहाँ तिम्रो बाधा छ। एकजना लेखक, नेपाली लेखक सम्भवतः रञ्जित, उहाँले लेख्नुभएको छ, तिमी बाटोमा पहाड देख्छौ, म पहाडमा बाटो देख्छु। तिमी पहाडलाई बाधा भन्छौ, म पहाडलाई बाटो भन्छु। चढ्ने हो भने हरेक पहाड बाटो बन्छ, नचढ्नेको लागि हरेक पहाड बाधा बन्छ। अतः जसलाई हामीले बाधा भनिरहेका छौँ, ती सबै बाधाहरू किन बाधाको रूपमा उपस्थित हुन्छ भने त्यसको बारेमा हामीलाई ज्ञान छैन। हाम्रो अज्ञानताको कारणले गर्दा सबै कुरा हामीलाई बाधा बनिदिन्छ। जस्तै प्रकृतिमा रात हुन्छ, दिन हुन्छ। रात भनेको दिनको बाधा त हो नि, बाहिरबाट हेर्दा हरेक दुई दिनको बिचमा एउटा रात त पर्छ नि, छुट्याइदियो नि दिन र दिनलाई, बाधाको रूपमा हुन्छ। तर त्यो बाधा जो मान्छे सुत्न सक्छ या सुत्छ त्यसको लागि त त्यो बाटो हो नि, मजाले सुतिन्छ, त्यसकारण उसको लागि त्यो बाधा होइन, बाटो भयो। तर जसलाई निद्रा लाग्दैन, रातभन्दा ठुलो बाधा के हुन सक्छ? Can imagine it? जसलाई निद्रा लाग्दैन रात उसको लागि बाधा बन्छ, जो हिँड्न सक्दैन बाटो उसको लागि बाधा बन्छ। त्यसकारण जसलाई हामी बाधा भनेका छौँ जीवनका, ती सबै बाधाहरू हाम्रै अज्ञानता र त्यो अज्ञानताबाट उम्रिएको कमजोरीको कारणले गर्दा त्यो बाधा देखियो। So every problem is a property. हरेक प्रब्लम नै प्रपर्टी हुन्छ यदि बुझ्ने हो भने। बुझेन भने हरेक प्रपर्टी पनि प्रब्लम बन्न सक्छ। सो यो अज्ञानता के हो जसले प्रपर्टीलाई प्रब्लम देखाइदिन्छ, र त्यो ज्ञान के हो जसले प्रब्लमलाई प्रपर्टी देखाउन सक्छ? यसैमा चिन्तन गर्दा प्रकृतिले यदि तपाईँ परमात्मामा भरोसा गर्नुहुन्छ भने पाँचवटा इन्द्रिय दिएको छ। आँखा, नाक, मुख, कान, छाला। मुख भनेको जिब्रो। कानले एउटा होइन हजारौँ ध्वनि सुन्छन्, आँखाले एउटा होइन हजारौँ कलर देख्छ, नाकले त्यस्तै, छालाले त्यस्तै। यी सबै कुरा पोर्टल जस्तो, आँखाले दृश्य देखाउँछ हामीलाई, कानले ध्वनि सुनाउँछ हामीलाई, नाकले वासना सुँघाउँछ हामीलाई। र ती कुरामा जब मन केन्द्रित हुन्छ, एकाग्रित हुन्छ, चाहे कानको माध्यमबाट होस् या नाकको माध्यमबाट होस् या मुखको माध्यमबाट होस्, जब एकाग्रित हुन्छ ती कुराहरूमा, त्यही बेला मन तत्काल शान्त बनिदिन्छ, केन्द्रित भइरहँदा। जस्तै ब्याडमिन्टन खेल्ने मान्छे कर्कमा केन्द्रित हुन्छ, खेल्ने मान्छे मात्र होइन, हेर्ने मान्छे पनि कर्कमा यसै यसै हेरिरहेको हुन्छ। ऊ कर्क बाहेक अरू हेर्दै हेर्दैन। अनि यसरी गर्दन हल्लाउनुको लागि उसले पैसा तिर्छ। उसलाई यसरी गर्दन हल्लाउनुमा मजा लागिरहेको हुन्छ। त्यहाँ आँखाबाट आनन्द उसले लिइरहेको देखिन्छ नि, आँखा त उसैको हो, तर आँखाबाट उसले ब्याडमिन्टन हेर्दा मात्रै किन आनन्द लिन्छ, अरू बेला लिँदैन।
किनभने त्यो बेला ऊ कर्कमा केन्द्रित हुन्छ या कर्कमाथि एलर्ट हुन्छ। हामी सङ्गीत सुन्दा आनन्दित हुन्छौँ, यानि कानले हामीलाई आनन्द दिन्छ, किनभने त्यो सङ्गीत सुन्दा हाम्रो ध्यान सङ्गीतमा बाहेक अरू ठाउँमा जाँदैन, कानको काम आयो। सङ्गीत मात्र होइन हौ, सुन्न जान्यो भने त्यो आमाहरू जसले बच्चालाई हुर्काउँछन्, बच्चाले बोलेका टोटे बोली, पापा मामा बुबु चिची, त्यस्तो टोटे बोलीमा पनि दङ्ग परिरहेको हुन्छ आमा या बाबा, मेरो छोराले बोल्यो, मेरो छोरीले। त्यही छोरा त्यही छोरीले पछि बोल्यो भने बहुत गाह्रो हुन्छ उनीहरूलाई, खालि यसले बोल्या बोल्या गर्छ, चाहिने नचाहिने भन्ने हुन्छ नि पछि। तर अहिले आमा बाबा आफ्ना छोराछोरीको बोली सुनेर दङ्ग पर्छन्, जीवनमा कहिल्यै नपाएको सुख पाएको अनुभूति गर्छन् सुरु सुरुमा। आहा मेरी छोरीले बोली, आहा मेरा छोराले बोल्यो। उसले त जिन्दगीभर बोल्छ नि, तर पछि सुख किन पाउँदैन त्यहाँबाट? छोरा त घरैमा छ नि जिन्दगीभर, सुनाइरहन्छ नि जिन्दगीभर कुरा, तर पछि मलाई आनन्द आउँदैन उनको कुरा सुनेर, बरु दुःख लाग्दो होला, पीडा लाग्दो होला। यसको कारण के हो त भने सुरुमा सुन्दाखेरि म केन्द्रित हुन्छु त्यसमा, मेरो कान ठाडो हुन्छ। अर्को शब्दमा त्यो बच्चाहरूलाई सुनिरहँदा मैले केही पनि विचार गर्दिनँ, उनको कुरा मात्रै सुन्न उत्सुक हुन्छु म। मेरो छोराले बोल्न आयो है बोल्न आयो, मेरो छोरीले बोल्न आयो है बोल्न आयो, म एकदमै केन्द्रित हुन्छु। अनि यही छोरा ठुलो भएपछि त दिनदिनै बोलिरहेको हुन्छ, मलाई कति पनि आनन्द आउँदैन भयो। त्यसपछि म उनलाई सुने जस्तो गर्छु, तर मनमा अर्कै अर्कै सोचिरहेको हुन्छु। अब यहाँ डाइकोटोमी, म विभाजित हुन्छु। कानले उसलाई सुन्छ, मनले अर्कै सोचेको हुन्छ। कानले बच्चालाई सुन्छ, मन पनि त्यहीँ पुग्छ, उत्सुक हुन्छ आमा बाबा, त्यो बेला खुसी हुन्छ। तर कानले त्यही छोरालाई ठुलो भएपछि, त्यही छोरीलाई ठुलो भएपछि सुन्छ, अहिले पनि सुन्छ, तर खुसी छैन, खुसी हुँदैन। किन भन्नाले उसलाई सोच्दै सोचाइ अर्कै हुन्छ, यसले के पो गर्ने हो, पहिला पनि कुरा बिगारेको हो, यसपालि पनि जाँचमा नम्बरै ल्याएको होइन, फेरि बकबक गरिरहेको हुन्छ। यानि उसलाई सुन्दा मेरो मनमा गुनिरहेको हुन्छ कुराहरू। यसले त्यही छोरा जुन बेला एक शब्द बोल्दा ताली पिटेको थियो, चिच्याएका होलान् कति आमा बाबा मेरो छोराले बोले भनेर, आज त त्यस्ता हजार शब्द बोल्दा पनि आमा बाबा खुसी हुन सकेन, किनकि छोराछोरीले पहिलोचोटि एक शब्द बोल्दा पनि आमा बाबाको ध्यान त्यही शब्दमा मात्रै थियो। मनमा कुरा खेलाउँदैन, खेलिँदैन उत्सुकताको कारण। तर अहिले मनमा हजार कुरा खेलाएर बच्चालाई सुन्छौँ या आमा बाबाले छोराछोरीलाई सुन्छन्, सुने जस्तो गर्छन्, सुन्दैन। त्यसकारण त्यहाँबाट सुख आउँदैन। त्यसैले सुखको स्रोत जसलाई हामीले जीवनभर खोजिरहेका हुन्छौँ नि, त्यो त तपाईँको कन्सन्ट्रेसन गर्ने, अवेर हुने, एलर्ट हुने कलामै छ। आज पनि तपाईँको छोरालाई, तपाईँको छोरीलाई या तपाईँकी श्रीमतीलाई पहिलो पहिलोचोटि बिहे गर्दाका ती रातहरू, ती दिनहरू याद गर्नुहोस्। पहिलो पहिलोचोटि चाहिँ त्यो केटालाई भेट्दा या केटीलाई भेट्दा कति हामी खुसी थियौँ नि उनको कुरा सुन्न। अब बिहे भयो, घरमा आई ऊ, अब उनले कुरा सुनाउँछ भनेर डराई डराई भाग्नुपर्ने हुन्छ। कुनै बेला उनकै कुरा सुन्नको लागि म घडी हेर्दै 2 घन्टा 3 घन्टा कुर्ने मान्छे, आज उनले बोल्ला भनेर डराउनु पर्ने मान्छे भइसकेँ म। हिजो उनले सुनाउँदा म खुसी हुने मान्छे, आज उनले सुनाउँदा म पीडित हुने मान्छे भइदिएँ। उनी त उनी नै हुन् अहिले पनि। के फरक भयो? उनी फरक भएनन्, म फरक भएँ। पहिला उनलाई मैले सुन्दा मनमा केही कुरा नगुनिकन उनलाई मात्रै सुन्थेँ, तर आज म उनलाई सुन्दा हजारवटा मनमा कुरा खेलाउँछु, फाइदा खोज्छु, बेफाइदा खोज्छु। फाइदा र बेफाइदासँग तौलेर व्यापारीले जस्तै उनले उसको यो कुराबाट मलाई के फाइदा, उनले के फाइदाजनक सुनायो, मलाई के फाइदा हुन्छ यो कुरा सुनेर, मलाई के फाइदा हुन्छ यो कुरा गरेर, यस्ता हामी व्यापारी जस्तै कसैलाई सुन्दा मलाई के फाइदा भनेर पहिल्यै सोचेर सुनिरहेका हुन्छौँ। अब त्यस कारण अब श्रीमतीको कुरा या श्रीमानको कुराले कुनै बेला जुन आनन्द दिन्थ्यो अब दिँदैन। श्रीमती उही हो, श्रीमान पनि उही हुन्, फरक के भयो? सुन्ने तरिका फरक भयो, that's all. त्यस्तै कुनै बेला उसलाई छुँदाखेरि स्वर्गै भेटे जस्तो फिलिङ गरेको मान्छे म, यसरी छुँदा यसरी छुँदा ओहो सबै कुरा बिर्सिएको उसलाई छुँदा।
प्रिय, तिमीलाई छुँदा मैले मलाई नै छोए जस्तो लाग्छ, तिमीलाई भेट्दा मैले मलाई नै भेटे जस्तो लाग्छ भनेकै हो। तर आज त्यस्तो अनुभूति हुँदैन। ऊ त उनी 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 नै हुन्, ऊ ऊ नै हो, तर म बदलेँ। किनकि अब उनलाई छुँदाखेरि उनको होइन अरूको याद गरिरहेको हुन सक्छु म। हो, त्यसकारण अब म भाँडी, मेरो मन भाँडियो। त्यसकारण अब म स्पर्शबाट खुसी हुन सक्दिनँ। कुनै बेला सक्थेँ, कुनै बेला मैं सास लेता हूँ तेरे खुशबू आती है भनेर गीत गाएको पनि हो, तर आज आउँदैन त्यो खुसबु। कहाँ गयो त्यो खुसबु? छेत्तङ गनाउँछेस् भन्न बेर छैन, तेरो मुख गनाउँछ, अहिले पर बस्नु ननुहाएको कति दिन भयो भन्न बेर छैन। कुनै बेला मैं सास लेता हूँ तेरो खुशबू आती है, त्यो बेला त झनै नुहाएको थिएन तर खुसबु आउँथ्यो। आज दिनदिनै नुहाउँदा पनि कम्प्लेन हुनसक्छ। किन? सो आज मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी या मेरा साथीहरू मलाई बाधा जस्तो भइरहेको छ। फेर्न सोचिरहेको छु मैले, डिभोर्स भन्छ नि त्यसलाई। कुनै बेला यिनलाई ल्याउनको लागि मरिमेटे थिएँ, आज यिनलाई छोड्नको लागि मरिमेट्दैछु। किनकि कुनै बेला यिनी राधा, आज यिनी बाधा। सो अब बुझ्नुपर्ने कुरा के हो त भने उनी ऊ उही हुन्, उनी नै हुन्, तर हिजोको सुख अब कति पनि भएन। म पनि मै हुँ, ऊ ऊ हो, म म हुँ, तर सुख कहाँ बाष्पीभूत भएर गयो? यो तातियो होला कता कता के के, हाम्रो सुख उडेर गयो। कहाँ उडेर गयो त भने उसले मलाई हेर्ने तरिका र मैले उसलाई हेर्ने तरिकामा चाहिँ आकाश र जमिनको फरक भयो। अब म उनलाई हेर्न साथ नै, उनीलाई हेर्न साथ, देख्न साथ इतिहास डङ्ग राक्षस जस्तै आइदिन्छ। उनले यो गरेको, उनले ऊ यो गरेको, उनले यो नगरेको, यो नगरेको, यसो गर्नु पर्थ्यो, यसो नगरेको। तपाईँले अब पत्नी भेट्दा, पति भेट्दा या कसैलाई इभन छोराछोरीलाई भेट्दा पनि अब छोराछोरी भेट्नुहुन्न तपाईँ, अब पत्नी भेट्नुहुन्न, अब पति भेट्नुहुन्न, इतिहास भेट्नुहुन्छ। स्वाट्ट मान्छे देख्न साथ हिजो मलाई पिटेको ठ्याक्कै इतिहास भेट्यो, स्वाट्ट भेट्न साथ हिजो मात्रै झगडा गरेको ठ्याक्कै अगाडि आउँछ, स्वाट्ट भेट्न साथ हिजो मात्रै धोका दिएको, मेरो पैसा खाइदिएको झ्वाट्टै अगाडि आउँछ। पैसा खाएको त हिजो हो, आज त खाएको होइन। आज त उसले पैसा खाएको होइन, खाएको हिजै हो। आज त उसले ठगेको होइन, हिजै ठगेको हो। तर मैले उसलाई भेट्दाखेरि आजको उसलाई भेट्दिनँ, हिजोको उसलाई भेटिरहेको हुन्छु, बासी उसलाई। हिजो मलाई उसले गाली गरेको थियो, पिटे पनि थियो होला। अहिले भेट्दा उसले पिटेको पनि होइन, गाली गरेको पनि होइन, माया नै गरेको हो। तर अहिलेको माया म देख्दिनँ। अहिले ऊ जेन्टल, करुणावान, हातमा फुलै लिएर उभिएको छ। तर मलाई ऊ देख्न साथ उसले हातमा फुल लिएर मलाई स्वागत गरेको देख्दिनँ। हिजो धोका दिएको याद हुन्छ। अब म त्यो भूतकालबाट जम्प गरेर भविष्यमा जान्छु। यस्तै त धोका दिने होला नि, अहिले फुल ल्याएर बसेछ, कहाँ मलाई फसाउनु लाग्छ यसले। Then you don't meet her or him the way she is or the way he is. You are meeting the past and you are meeting the future, and both don't exist. नभएको कुरासँग तपाईँ भएको कुरालाई साट्नुहुन्छ। अब जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं और जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। अब नजिकका मान्छे सबै बुरा लाग्न थाल्छ तपाईँलाई। 50वटा उसले गुण लगाएको होला, 100वटा लगाएको होला, सबै बिर्सनु भयो तपाईँले। तर एउटा उसले धोका दिएको होला, गाली गरेको होला, दुःख दिएको होला, त्यो ठ्याक्कै सम्झिन्छ। अनि उनले गरेका सारा गुण बिर्सिएर तपाईँ कथा बुन्नुहुन्छ, हिजो पनि मलाई देखाइदिएको यसले, भोलि पनि त दिने होला। अब तपाईँ अब कि भविष्यमा कि भूतमा, अनि तपाईँको पार्टनर या छोराछोरी साथी नजदिक वर्तमानमा छ, वर्तमानमा भएको मान्छेलाई अब हामी देख्दैनौँ। किन? मन भूतमा गएपछि, मन भविष्यमा गएपछि अब दुःख सुरु भयो। हिजोका सबै राधाहरू आजका बाधा भइदिए। So the obstacle is the path. बाधा नै बाटो हो, किनकि त्यो बाधा ऊ आफै बाधा नभइकन मनले बाधाको प्रोजेक्सन गर्छ। जस्तै पहाड देख्छु, चढ्न सक्दैन, मलाई खुट्टा दुखिरहेको छ, अथवा कहिल्यै चढ्ने बानी छैन, अथवा यो त नागेर जान सक्दैन, म कमजोर छु, यो जम्मै विचार खेलाउनुहुन्छ नि, त्यसपछि पहाड बाधा बन्छ तपाईँलाई, अब्स्टेकल बन्यो। अब विचार फाल्नु, don't follow your thought, don't follow your thought, विचारलाई नपछ्याउनु, खुरखुर चढ्नु, then obstacle becomes the path. यो त पहाडको कुरा भयो, मान्छेकै कुरा। हिजो मलाई धोकाइदिएको मान्छे, ठगेकै मान्छे, पिटेकै मान्छे, गाली गरेकै मान्छे, what ever who ever, मैले भेटेँ, भेट्नासाथ झ्वाट्ट मनमा पोथी विचार त आइहाल्यो, साला यसले हिजो मात्रै मलाई पिटेको, आज ऊ भेट्न आइरहेको छ, के पो गर्ने होला। यो डायलग आउनासाथ तपाईँले उसलाई भेट्नुहुन्न, किनकि ऊ अब त्यो होइन जसले तपाईँलाई पिटेको थियो, किनकि अहिले त पिटिरहेको होइन। ऊ अब त्यो होइन जसले तपाईँलाई ठगेको थियो। अब तपाईँको मनले के भन्छ, हिजो ठग्ने मान्छेले आज पनि ठग्न सक्छ, ठग एकचोटिको ठग सधैँको चोक, घोडा चोरे पनि चोर, मोला चोरे पनि चोर। यो सबै डायलगले ऊ अहिले चोर होइन, किनकि अहिले चोरिरहेको छैन। ऊ चोर थियो, अहिले होइन, तर तपाईँको मनले उसलाई अहिले पनि चोर बनाइदिन्छ। अब चोरलाई त तपाईँ माया गर्न सक्नुहुन्न, चोर is the अपराधी। तपाईँको स्वास्नी नै भए पनि, तपाईँको लोग्ने नै भए पनि, तपाईँको छोराछोरी नै भए पनि, याद राख्नुहोस्, बहुत प्यारो छोरा पनि हिजो गरेको गल्ती याद आयो भने माया गर्न सक्नुहुन्न तपाईँले। बहुत प्यारी श्रीमती पनि हिजो गरेको धोका याद आयो भने अहिले माया गर्न सक्नुहुन्न तपाईँले। बहुत प्यारो श्रीमान पनि तपाईँको लागि मरिमेट्ने मान्छे, 50 पल्ट मर्दा मर्दै बचे तपाईँलाई बचाउनलाई, मर्दा मर्दै, तर एउटा धोका उनले तपाईँमाथि गरेको सारा बलिदान बिर्सेर एउटा धोका सम्झेर बस्नुहुन्छ। Then you don't meet him. अनि के हुन्छ, उसलाई देख्न साथ पारा चढ्छ। ऊ नै होइन नि, धोका दिने त हिजोको मान्छे हो, आजको त होइन नि। तर तपाईँले कसलाई भेटिरहनु भएको छ? उसलाई जसले धोका दिएकै छैन उसलाई भेटिरहनु भएको छ। जसलाई धोका दियो त्यो त हिजोको मान्छे हो। अब धोका नदिएको मान्छेलाई धोका दिएको सम्झेर व्यवहार नेगेटिभ गर्नुहुन्छ। Then you don't love him. Then he or she becomes your obstacle, बाधा बन्छ। सो बाधा नै बाटो हो। उसले मलाई हिजो ठगेको हो, अहिले ऊ बाधा जस्तो लाग्यो मलाई सोचेर। सो समस्या ऊ होइन, किनकि उसले अहिले ठगेको छैन, झुटो बोलेको छैन, बेइमानी गरेको छैन, ऊ समस्या होइन। अहिले को समस्या त? Who is the problem right this moment? आफ्नै विचार समस्या होइन। Right this moment you are the problem. He used to be problem, he was problem yesterday. हिजो ऊ प्रब्लम थियो, किनकि उसले हिजो मलाई गाली गर्यो, आज त गाली गरिरहेको छैन, आज त ऊ सल्युसन हो। तर तपाईँले आज ऊ सल्युसन हो भन्ने बुझ्नुहुन्न, किनकि तपाईँले हिजोको उसलाई समातेर आजको उसलाई बिर्सनुहुन्छ, जो निर्दोष छ अहिले। गल्ती हिजोको उसले गरेको, सजाय आजको उसलाई दिएको, जसले गल्ती गरेकै छैन। अब धोकेबाज को भयो त? मैले धोका दिएँ नि मेरो सोचले, हिजो उसले धोका दियो, आज मेरो मेमोरीले धोका दियो। सो अब ऊ बाधा बन्यो। So can I look at him or her without imposing my ideas, without judgment, जज नगरिकन, शब्द नदिइकन, आएका शब्दलाई इग्नोर गरेर मैले उनलाई हेर्न सकेँ भने he is still beautiful guy. किनकि आज त उसले केही गरेकै छैन, गरेको हिजो या 10 वर्ष अगाडि हो या 5 वर्ष अगाडि, आज त ऊ चोखो हो। सो उसलाई दोषी मैले मेरो विचारले बनाइदिन्छु। त्यसकारण समस्या ऊ होइन, अहिले समस्या म हुँ, मेरो विचार हो। सो मेरो विचार अब दुई किसिमको विचार, एउटा आउने विचार, अर्को गर्ने विचार। आउने विचार त 60,000वटा छ, क्युमा छ। एउटा विचार आउँछ, ए यो धोकेबाज भन्ने विचार त आयो, त्यो विचार त जान्छ पनि, किनकि अर्को विचार आउँछ, त्यहाँ 60,000 क्युमा छन् 24 घन्टामा। तर समस्या के हुन्छ, त्यो आएको विचारलाई मैले गर्ने विचारमा कन्भर्ट गर्छु। आएको विचारलाई गर्ने विचार, अब गर्ने विचार भनेको मैले जानी जानी विचार गर्छु, हिजो पनि उसले धोका दिएको हो, भोलि पनि दिन सक्छ, यस्ता मान्छेलाई भरोसा गर्नु हुँदैन, यस्ता कहानी बनाउँदै गएपछि अनि जति कहानी बनाएँ त्यति त्यति ऊ मलाई बाधा हुन्छ। सो ऊ मलाई किन बाधा भयो भन्नाले मेरो कहानीको कारणले। अब मैले कहानी नबनाइकन उसलाई हेरेँ, लोग्नेलाई, स्वास्नीलाई, छोरालाई, छोरीलाई, साथीलाई, कसैलाई। हिजो उसले मलाई गाली गर्यो, झ्वाट्ट याद आयो, ओके हिजोको कुरा अब म त्यसमाथि विचार गर्दिनँ, सोच्दिनँ, त्यो विचार आफै जान्छ। अब विचारको चस्मा लाएर हेर्दिनँ म उसलाई, ऊ जस्तो छ त्यस्तै हेर्छु। सो सत्यको साक्षात्कार भनेको to see the things the way it is, not by Imposing your ideas upon him or her. सत्य, ट्रुथ, सत्य हिजोको चस्मा र भोलिको चस्माबाट रियालिटीलाई हेर्ने होइन, रियालिटीलाई नाङ्गै रियालिटीलाई हेर्ने भनेको के हो? एउटै विचार नखप्ट्याइकन, एउटै आइडिया नखप्ट्याइकन things the way it is, look at it. कसैलाई मैले हेरेँ हिजोको चस्माबाट होइन, भोलिको चस्माबाट होइन, आजको चस्मा उतारो फिर देखो यारो, दुनिया नहीं है तेरा आदत पुराना। So can you see the things the way it is? जस्तो छ त्यस्तो अहिले, किनकि म जस्तो छ त्यस्तो देख्दिनँ। म के देख्छु? मेरो इम्पोजिसन देख्छु, हिजोको उसले गरेको व्यवहार। अब यसको पोजिटिभ उदाहरणमा जाँदा कस्तो हुन्छ, एकजना मान्छेले मलाई हिजो पैसा दिएको थियो, फ्रीमा पैसा दिएको थियो, आज मैले उसलाई भेटेँ। अब आज त उसले मलाई फ्रीमा पैसा दिएको त छैन, तर मैले उसलाई जस्तो छ त्यस्तै देख्दिनँ। हिजो उसले पैसा दिएको आधारमा यो हिजो पैसा दिने मान्छे आज पनि पैसा दिन्छ भनेर हेर्छु, जबकि आज तपाईँलाई सिध्याउनको लागि छुरा लिएर आएको छ उसले। यो पनि त हुनसक्छ। अहिले बिटकोइनको ठगी व्यापक छ, सावधान रहनु। यो उदाहरण, एउटा बिटकोइन कम्पनी, बिटकोइन धेरै किसिमका हुन्छन्, त्यसमा लगानी गर्नु राम्रो हो, तर जेन्युन र फल्स चाहिँ छुट्याएर मात्रै। एउटा बिटकोइनको कम्पनीले एउटा मान्छेलाई कसरी थुते भने पैसा लगानी गर्यो बिटकोइनमा, एक प्रकारको बिटकोइनमा लगानी गरेर 3 महिना 6 महिना कतिमा 4-5 गुणा पैसा फर्काइदियो। भनौँ उदाहरणको लागि उनले चाहिँ $100 राखेको थियो, उसलाई $500 पठाइदियो। त्यसपछि त हौसियो त्यो मान्छे। अब 100को 6 महिनामा 500 आयो भने यो त कहीँबाट कसरी पनि कमाउन सक्दैन त्यति पैसा। अनि उनले चाहिँ $1000 चाहिँ लगानी गर्यो, फेरि $5000 फर्क्यो 6 महिनामा। वाह वाह वाह, this is the place. त्यसपछि भयभरको पैसा लगानी गर्यो $50,000, एउटै फर्केन, सक्यो। त्यो भइरहेको कुरा बताएको मैले, बिटकोइनको भइरहेको कुरा अहिले। अब यसमा किन तपाईँ ठगिनु भयो? किनभने तपाईँको पैसा $100 तपाईँले के होला भनेर टेस्ट गर्नुभयो, पैसा फर्किएपछि अब फेरि पनि बिटकोइनमा लगानी गर्दा अहिलेको अवस्थामा उसले धेरै पैसा फर्काउँछ कि फर्काउँदैन भन्ने त अहिले त थाहा छैन, हिजो त फर्काएको हो। हिजोको आधारमा तपाईँले अहिलेको रियालिटीलाई देख्नुहुन्न। The reality is overlapped because you think about the past. अनि लास्टमा गएर उसले $50,000 भयभरको पैसा उसको लगानी गर्यो, एउटै फर्क्यो। लास्टमा लगानी किन गरेको त भन्नाले अहिलेको रियालिटीमा त उसले फर्काइरहेको त छैन नि पैसा, यो अवस्थामा फर्काउँछ पनि थाहा छैन, फर्काउँदैन पनि थाहा छैन, अहिले त उसले केही पनि गरिरहेको छैन। तर उसलाई कुन आँखाले हेऱ्यौँ? हिजोको चस्माबाट हेऱ्यौँ, हिजो फर्काएको थियो, दुई दुईपल्ट फर्काइसक्यो। त्यो चस्माले अहिलेको रियालिटीलाई त्यसले हिजो फर्काउँछ भने आज पनि फर्काउँछ, आयो नि, डुब्यो। त्यसकारण तपाईँलाई हिजोको पोजिटिभ कुराले पनि धोका दिन्छ, हिजोको नेगेटिभ कुराले पनि धोका दिन्छ, दुवै धोकेबाज हुन्छ। सी the point. हिजोका राम्रा कुराहरू जस्तै मेरी श्रीमतीले मलाई कस्तो माया गरेको थियो कुनै बेला, मेरो श्रीमानले कस्तो माया गरेको थियो कहिले कुनै बेला। अहिले त्यो श्रीमान देखेपछि मलाई चाहिँ आनन्द आउँछ कि रिस उठ्छ? के हुन्छ? रिस उठ्छ। किन भन्नाले हिजो माया गरेको भन्ने हिजोको चित्र हो नि, त्यो चित्र हिजो मलाई माया गरेको थियो, आज गरिरहेको छैन, उसले माया गरिरहेको छैन। अनि उसको आशा के हुन्छ? हिजो गरे जस्तो गरेन भन्ने हुन्छ। हिजोको चस्माको कारण अहिले तपाईँलाई गाह्रो पारिदिन्छ उसले। त्यसकारण माया गर्नु पनि you are killing yourself psychologically. किनकि माया गर्न साथ उसले मायाको आशा गरेरै बस्छ। पैसा दिनुहोस्, पैसाको आशा गरेर बस्छ, लुगा किनिदिनुहोस्, गिफ्ट दिनुहोस्, फेरि गिफ्ट देला भनेर आशा गरेर बस्छ। अनि तपाईँलाई उसले आज जस्तो छ त्यस्तै देख्दैन, हिजोको आधारमा देख्छ। हिजोको तस्बिर र आजको तस्बिर मिल्दैन, अनि तपाईँलाई कुकुरले जस्तो भुक्न थाल्छ। So you don't see, we don't see the reality the way it is. सत्य तथ्य जस्तो छ त्यस्तो हामी कहिले पनि देख्दैनौँ। हामी हिजोको तस्बिरबाट, हिजोको घटनाको आधारमा या भोलिको आशाको आधारमा हेर्छौँ। अनि रियालिटी जहिले पनि डिस्टर्ट हुन्छ, जे छ त्यो देख्नै सक्दैन। अनि हिजो माया गरेका मान्छे पनि बाधा भयो, धोका दिएका पनि बाधा भयो, माया गरेका पनि बाधा भयो, किनकि हिजो जस्तो माया खोज्छ। हिजो धोका दिएका त पनि बाधा भयो, किनकि आज पनि धोका देला भन्ने डर। तपाईँ त दुवैतिरबाट फस्नुभयो हौ, माया गरे पनि फस्नुभयो, धोका दिए पनि फस्नुभयो।
दुनियाँमा धोखाबाजहरू त पीडित हुन्छन्, तपाईँलाई थाहा छ। धोका नदिनेहरू महापीडामा पर्छन्, माया गर्ने। नराम्रा गर्नेहरू बहुत पीडित हुन्छन्, राम्रा गर्नेहरू महापीडामा फस्छन्। किनकि राम्रा गर्नेहरूसँग मान्छेले थुप्रै आशा गरेर बसेको हुन्छ, अनि तपाईँको पनि आशा बन्छ, मैले राम्रै गर्न सकिनँ आज भनेर फस्गयो अब बुवा। अब क्या गर्ने त, समाजले त नराम्रो नगर राम्रो गर भने राम्रो गर्दै आएको, राम्रो गर्नुको हालत त यो। सबै रोगी छन् दुनियाँमा, मानसिक रूपमा, भौतिक रूपमा, सबै प्रकारान्तरमा रोगमा फस्यो नि। कोही नराम्रो गरेर रोगमा फस्यो, कोही राम्रो गरेर फस्यो। अब गर्ने क्या त? मुक्ति त एकै ठाउँमा मात्रै छ, to see the things the way it is without imposing. मैले पास्टको विचार नल्याइकन, फ्युचरको कल्पना नगरिकन मान्छेलाई जस्तो छ त्यस्तै बुझ्नु, जस्तो छ त्यस्तै, मान्छे मात्र होइन सबै कुरा। That's the freedom. So obstacle is the path. कोही मान्छेले तपाईँलाई दुःख दियो, पीडा दियो, दर्द दियो, कुनै सिचुएसनले, त्यो तपाईँलाई बाधाको रूपमा उपस्थित हुन्छ। तर तपाईँले विचारलाई इम्पोज नगरिकन हेर्ने हो भने त्यही बाटो बन्छ। किनकि हिजो धोका दिने मान्छे आज त दिएको छैन नि, काम लिनुहोस्, काम लिन सक्यो नि। So you are free when you are not imposing your ideas. तपाईँको बाटो कहिले खुल्छ त, सबै बाधा कहिले बाटो बन्छ त भन्नाले जब मैले पास्ट र फ्युचर त्यहाँ ल्याउँदिनँ, then मान्छे त जहिले पनि चोखो छ, जहिले पनि चोखो छ। इभन अपराधीहरू अपराध नगरेसम्म त चोखै हो नि। हिजो मलाई झ्याममा लात हानेको त्यो सम्झेर पो त्यो मान्छेदेखि रिस उठेको, आज त हानेको छैन, त्यसो भए चाहिँ काम लिनु उसँग या काम गर्नु उसँग। अब फेरि तपाईँ क्वेसन होला, हान्यो भने के गर्ने? हिजो हाने त्यो, हान्यो भने के गर्ने? This is the hypothesis. हान्छ भन्ने ग्यारेन्टी छ? छैन नि। अनि हान्दैन भन्ने ग्यारेन्टी छ? त्यो पनि छैन। ग्यारेन्टी त दुवैको हुँदैन, तर काम गर्नु त मिल्यो नि नहानेसम्म, हानेपछि भाग्नु, that's the point. In case हान्यो भने भागिहाल्नु। इन जेनरल त्यस्तो हुँदैन। जस्तै घरमा जोइपोइको बिचमा या परिवारको बिचमा झगडा हुँदाखेरि बोल्दैन नि, उसले उसलाई बोल्दैन, उसले उसलाई बोल्दैन। किन बोल्दैन भन्नाले दुवै कुरेर बसेको हुन्छ, उसले बोलेपछि मात्रै म बोल्छु भनेर बसेको हुन्छ। Can you imagine? अनि तपाईँले उसँग किन नबोलेको भन्नाले हिजोको सम्झेर होइन, हिजो उसले दुःख दिएको सम्झेर होइन, आज त दुःख दिइरहेको छैन, बिचरा चुपचाप छ। अनि हिजो चाहिँ दुःख दिने मान्छे त हिजै गइसक्यो हो, आज त ऊ चुपचाप छ। त्यो चुपचाप मान्छेलाई चाहिँ सजाय दिने तपाईँले नबोलेर पापी। अहिले त खुर्को गरेर बोल्दै भइहाल्थ्यो नि, बिचरा त्यही कुरिएर बसेछ ऊ पनि, किनकि तपाईँ उसलाई हिजोको चस्माबाट हेर्नुहुन्छ। So see the things the way it is, जस्ताको तस्तै हेर्नु सक्नु, without imposing the words and thoughts. Then you see the obstacle turns to be a path. Thank you.